धन्यवाद। आज चाहिँ विशेष गरी म यही गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 छघरे भन्ने ठाउँमा चाहिँ म यहाँ ड्रागनलाई चाहिँ काटछाट गर्नको लागि आएको छु। अनि हुन्छ, तपाईँहरूलाई म सरसरी यो जुन फङ्गिसाइड लागेको बिरुवाहरू अनि यो अब रोप्ने के अरे फुल्ने फल्ने सिजनमा यतिखेर मलहरू लगाउनु पर्ने हुन्छ। अनि यसरी चाहिँ यी पानीहरू चाहिँ यसरी हामीले लगाइरहेको छौँ, यी पानी लगाएको छौँ यी। अनि धेरैभन्दा धेरै फङ्गिसाइड लागेको छ। अनि यसलाई चाहिँ कटिङ गरेर अब जे जति लागेको छ त्यो त टोटली चाहिँ हामीले औषधिहरू प्रयोग गरेर पनि केही हुनेवाला छैन। यसलाई चाहिँ टोटली चाहिँ हामीले यसरी काटेरै फाल्नुपर्ने हुन्छ। यसरी यो भइसकेपछि यो यसरी नै काटेर फाल्ने हो। अब यहाँबाट चाहिँ राम्रोहरू दिन्छ। तपाईँहरू चाहिँ पिरै नमानिकन, चिन्तै नमानिकन त्यस्तो खालको यदि बिरुवाहरूमा चाहिँ समस्याहरू आइहाल्यो भने चाहिँ तपाईँहरू चाहिँ काटेर फाल्न सक्नुहुन्छ, किनकि त्यो राखेर त्यताबाट रोगहरू अरू सल्किन्छ, किनकि त्यो सर्दै सर्दै गइसकेपछि चाहिँ बोट नै चाहिँ ध्वस्त हुने गर्छ। अनि त्यो भएकाले गर्दाखेरि यसरी चाहिँ यो अब फङ्गिसाइड लागेको छ है, यहाँ देखाउनुहोस् है टक्कै, यसरी यो काटेर फाल्ने हो। अनि यो काटेर फालिसकेपछि यत्रो बोट छँदैछ होइन, त्यो भएकाले गर्दा केही फरक पर्दैन। ल हामी अगाडि आउनेछौँ, आउनुहोस् है। यसरी हामीले धेरैभन्दा धेरै काटिसकेका छौँ। अनि अब यहाँ चाहिँ यो चाहिँ पानीको अभावले गर्दा अनि मलको अभावले गर्दा चाहिँ यसरी यो पहेँलिएको हो। यो पहेँलो हुनुमा चाहिँ नजिक आउनुहोस्, पहेँलो हुनुमा चाहिँ यो अलिकति होइन स्याहार चाकर नभएर पनि हो। र यसको यो छेउछेउ चाहिँ यो रुखको छारी देखाउनु त, यो रुखको छारीले गर्दाखेरिमा धेरै नै समस्या आउँछ। अनि त्यो भएको कारणले यसलाई चाहिँ पुरै खुल्ला चाहिन्छ। यो चाहिँ यो रोग लागेको चाहिँ यसरी फाल्ने, यसरी काट्ने तरिका पुगेन भने हातमा घोच्छ, तर मलाई चाहिँ घोच्दैन, किनकि यसैमा चाहिँ 5 वर्षको रनिङ भयो काम गरेको। त्यो भएकाले गर्दाखेरि कसरी काट्नुपर्छ के गर्नुपर्छ भन्ने विषयमा चाहिँ सरसरी होइन अब थाहा भएको कारणले गर्दा अब यो यी पन्यु पाटै यो चोर हाँगा छ, यो चोर हाँगा राखेर काम छैन। एकतिर चाहिँ अब रोग त्यत्तिकै लागेको छ। अनि यो ड्रागन चाहिँ यस्तो छ है, यो चाहिँ मर्करी जातको ड्रागन हो। अनि यो खालको ड्रागनमा चाहिँ तपाईँलाई झुक्काइदिन्छ चाहिँ अनलाइनबाट चाहिँ होसियार हुनुहोला। तपाईँहरू यदि ड्रागन चाहिँ रोप्ने नै हो भने चाहिँ तपाईँहरू प्रत्यक्ष आएर फार्ममा फल्दै गरेको कहिले चाहिँ तपाईँहरू चाहिँ भिजिट गर्नुहोस् भने वैशाखदेखि उता फार्म भिजिट गर्नुहोस्, कुन ग्रेडको हो त त्यो होइन, कस्तो फल्छ त, ठुलो सानो साइजलाई चाहिँ हेरेर मिडियम साइजको हुन्छ होइन, जात पनि धेरै जातको हुन्छ। तर नेपालमा प्रचलित जात भनेको चाहिँ मलेसियन रेड, अनि त्यसपछि अहिले भर्खरै आएको छ रोयल रेड, अनि रेड सायम जातको, अनि यो भियतनामी प्रजातिहरू अनेक छन् होइन। तर यहाँ दुई तिनवटा जात चाहिँ एकदमै प्रचलित हुनु बनेको छ नेपालमा, र नेपालमा चाहिँ फस्टाएको पनि छ। र यो चाहिँ मर्करी जातको हो। र मैले दिएको बिरुवाहरू चाहिँ यहाँ छैन, मैले दिएको बिरुवाहरू चाहिँ यहाँ छैन, मैले दिएको बिरुवाहरू चाहिँ यो साइडमा हो, यो साइडमा केही छ, तर यो चाहिँ पहिल्यै रोपेको बिरुवाहरू हो। र यसरी यो बिरुवामा चाहिँ फङ्गिसाइड चाहिँ एकअर्कामा पुराना बोटमा चाहिँ त्यो समस्याहरू आएको छ। हेर्नु है, यस्तो छ भने समस्या छ भने हटाइदिइहाल्नुहोस्। र तपाईँहरूलाई यसरी मैले यसरी सरसरी देखाउँदै गरेर चाहिँ किन यो फल्न लागेको हाँगा काटेर फाल्यो भन्नुहुन्छ तपाईँ, यो चाहिँ भन्नु होला, तर त्यो होइन। यो चाहिँ सर्दै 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 गइसकेपछि सबै बोटलाई नै हमला गर्छ। अब यति गरिसकेपछि अब हामी चाहिँ यो कटिङहरू मिलाइसकेपछि, यो कटिङहरू टोटली काटिसकेपछि हामी चाहिँ यो फेदहरू सबै खन्नेछौँ। अनि फेदहरू खनिसकेपछि चाहिँ अनि त्यसपछि अनि मल लगाउनेछौँ। मल लगाइसकेपछि स्प्रे गरेर चाहिँ अनि फङ्गिसाइडको चाहिँ त्यो स्प्रे गर्छौँ हामी चाहिँ यो उथिम याम 45 अनि खुकुरी अनि साप किलरहरू सबै मिक्स गरेर केही चाहिँ 1-2 चम्चा चाहिँ 10 ग्राम त्यो सबै मिलाएर 10 ग्राम त्यो विषादीहरूमा चाहिँ अनि 2 चम्चा जति चाहिँ सरफ पनि, लुगा धुने सरफलाई पनि हामी लगाएर चाहिँ फिट गरेर चाहिँ अनि हामी स्प्रे गरेर अनि टक्कसँगले पानी सानी लगाएर सट्ट छोडिदिन्छौँ। त्यसपछि अब फुल्नु सुरु हुनु लागेको छ। यो चाहिँ फागुनको लगभग लगभग अन्तिम अन्तिम महिना हो। आज कति गते हो दिदी?
आज 25, हिजो 24 नारी दिवस।
आज 25 गते छ। हजुर, हिजो 24 हो। यो चाहिँ मर्करी जातको हो। यो चाहिँ ठुलो साइजको हुँदैन र यसले चाहिँ धेरै फल पनि दिँदैन।
त्यही बेला पनि मैले दिदीज्यूलाई चाहिँ हटाउँ मैले भनेको थिएँ, अनि दिदीले मान्नु भएन। राम्रो पनि थियो बिरुवा त्यो बेलामा होइन, तर यो चाहिँ धेरै नै फङ्गिसाइड यो बाजी लागेको छ, किनकि यो बाजी धेरै अन्तिमसम्म हुस्सु रहेको कारणले गर्दा पनि यसको लागि चाहिँ चिसो चाहिँ पटक्कै सुहाउँदैन यसले, र धेरै गर्मी पनि सुहाउँदैन। हेर्नु त यी यसरी काट्नुपर्छ है। र हामी चाहिँ यसरी यहाँ यो तरिकाले हामी काट्दैछौँ। यो बयर चाहिँ कुन बयर भनेर तपाईँले दिनुभएको थियो र?
एप्पल बोयर भनेर लिएको।
मलाई हेर्नुहोस् अनलाइनले कसरी छक्क्याउँछ।
त्यही त।
मलाई चाहिँ ताइवानी चाहिँ अम्बा भनेर चाहिँ मलाई झुक्क्यायो होइन, मलाई चाहिँ 10,000 जतिको मलाई झुक्क्यायो। मलाई पनि त्यस्तै खालको चाहिँ आखिरी त्यो सानो खालको चाहिँ ऊ पऱ्यो के अरे अम्बा पऱ्यो।
हो
अनि नेपालमै भएको चाहिँ त्यो वास्तविक लोकल प्रजातिकै त्यसरी मलाई झुक्क्याइथ्यो। र अनलाइनको कहिले पनि तपाईँहरू विश्वास नगर्नु होला, अनलाइनमा बडो फटाहरू छन् होइन, डाकाहरू छन्, त्यस्तोदेखि होसियार।
हो, बेकार हो।
यो हेर्नु त दिदीलाई कसरी झुकाएको, कसरी प्रति गोटा किन्नुभयो?
250ले
250ले किन्यो भएन। यो चाहिँ एप्पल बयर भनेर अनि भन्नु त
एप्पल बोयर भनेको। स्याउ जत्रै हुन्छ भनेर भनेको फल्दा स्याउ जत्रो फल्छ अरे। अहिले त ऊ
अनि झुक्क्याएर हेर्नु यस्तो अवस्थामा यी। र हुन्छ हामी अगाडि अब यो काटेर टोटल्ली फाल्ने भनेर भएको छ, ठिकै छ।
सबै काटेर फाल्नुपर्छ बोटै।
अब यो ड्रागनलाई पनि एकदम डिस्टर्ब गरिरहेको थियो।
त्यही त
हाम्रो मल चाहिँ लगभग लगभग दिदीले अलरेडी बनाइसक्नु भएको छ। हेर्नु त यी कृषकलाई के मजा आएर यति धेरै अब फल्ने समयमा यसरी काटेर फाल्नुपर्ने होइन। बरु यस्तो लिची नै लिची रोपिदिएको भए होइन कति भयङ्कर छ।
हो त।
पोहोर कति लिनुभयो यताबाट पैसा?
पोहोर कहाँ धेरै बेचिनँ,
कति हजारको बेच्नुभयो?
त्यही 5-10 हजारको बेच्यो होला। यो गाछी त 12वटा छ लिचीको, तर 5वटा मात्रै फलेको थियो क्या।
हजुर, ए
अनि त्यो पनि धेरै राम्रो फलेको थिएन पोहोर। यसपालि चाहिँ मल लगाएको छु, यसपालि अलि राम्रो होला कि भनेर आश गरेको छु।
राम्रो।
अब हेरौँ।
यति डेन्जर हो कि यो, हेर्नुहोस् कालो धब्बा बस्छ पहिला, अनि पछिदेखि चाहिँ यो यसरी हुने हुन्छ, यस्तो हुन्छ यी होइन।
बर्बाद बर्बाद के गर्नु।
यो चाहिँ सबै कटिङ गरेर फाल्ने, यसलाई चाहिँ ट्रिटमेन्ट कुनै छैन। यसको विषयमा चाहिँ कृषि विज्ञ जेटीहरूसँग बसेर पनि विशेष गरी परामर्श सल्लाह लियो।
मेरो जेठिया त तपाईँ नै हो क्यारे। अब के, म त अरू जेठिया मलाई चाहिएन, जेठामान भए पुगिहाल्यो नि।
अब अब अब
मेरो भाइ छँदैछ।
त्यो अब जेटिएका साथीहरू पनि ले पनि धेरै भन्नुभयो, अब उपाय केही छैन, अब कन्ट्रोल हुँदैन, काटेर फाल्ने हो।
अब काट्नु राख्नु तपाईँले नै रोपिदिनु भएको, अब जे गर्ने गर्नु, कसरी उँभो लाग्ने त्यो चाहिँ सिकाउनु पर्यो दिदीलाई।
के हेर्नु त,
त्यही त।
खतम छ खतम छ, यही काटेर टोटली फाल्नुपर्ने हुन्छ।
कृष्ण बुर्जा दिदी हो म।
कृष्ण कुमारी बुर्जा दिदीको फार्ममा आज हामी भिजिट होइन।
फार्ममा आज मेहनत गरिदिनु भएछ भाइले मेरो। अब यस्तो के के गर्न हामीलाई आउँदैन। अब भाइको त त्यत्रो छ, 5-6 बिघा नै रोप्नु भएछ। मेरो 2-3 कट्ठा जाबो छ, के यसमा पनि स्याहार्नु जाने छैन।
यसरी अब खेतबाट पुगेको हुन्छ, यस्तोमा चाहिँ यसरी नै हटाइदिने यसलाई।
अनि
अब भोलिदेखि चाहिँ हाम्रो यहाँ मल लाउने क्रम जारी हुन्छ। लगभग दिदीले अरू नै मान्छे भन्नुभएको छ तर झन् भनेको मानेन भने चाहिँ कि हाम्रो टिमवर्क नै आएर यहाँ काम गर्नेछ।
भोलिदेखि मन लाउने। झन् भनेर आएको, केटाहरू भनेर आएको छु। छँदैछ, यता पाएन भने तपाईँ छँदै हुनुहुन्छ नि।
हजुर,
आखिरी तपाईँले पनि यो रोप्ने बेलामा पनि उतैबाट झन् ल्याइ ल्याइ तपाईँले यत्रो मेहनत गरेर रोपिदिनु भएको हो।
हेर्नु हो हो, चाहिँ यसरी यो बिरुवा टोटली चाहिँ यो पुगेको बिरुवा चाहिँ हामी